हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my new vlog। म फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सम्म आइसकेको छु र आज चाहिँ हामी लाहान जाँदैछौँ। लाहानसम्मको यात्रा छ। अहिले चाहिँ दाइ र म बाइकमा बस पार्कसम्म जाँदैछौँ। अहिले भरे चाहिँ म गाडीमा जानुपर्ने हुन्छ, दाइ र भाउजू चाहिँ बाइकमा आउनुपर्ने हुन्छ। म चाहिँ अहिले जाँदैछु। त्यहाँदेखि चाहिँ एउटा बोका लिएर जानुपर्ने हुन्छ पूजा गर्नको लागि। अस्ति मैले जुन तपाईँहरूलाई लाहानमा जानेछौँ, साडी के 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 भन्दै थियौँ, साडी हामीले किनेनौँ केही पनि, उतै गएर किन्ने भने ऊ भइसक्यो। त्यही भएर अहिले चाहिँ हामी दाइ र म बस पार्कसम्म जाँदैछौँ। सर गयौँ, पुग्न लागिसक्यौँ। ल अहिले चाहिँ म गाडी पनि चढिसकेँ, किनभने अघिको मैले भिडियो बनाएन। अहिले चाहिँ म गाडीमा चढिसकेँ। गाडीमा चाहिँ यति प्याक थियो, म चाहिँ लास्टको सिटमा परेँ होइन। अगाडि मान्छेहरू सबै के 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 बोल्दै थिए मधेसीहरू, म भाषा चाहिँ बुझिनँ होइन, उनीहरूको बुझे पनि फर्काउन आउँदैन। टल्ल लाटाले के जाति हेरे जस्तो म पनि हेरेर बसिरहेँ। सर गयौँ गयौँ गयौँ, कहाँ पुग्यौँ भन्ने पनि मलाई थाहा छैन। म पहिलोचोटि लाहान जाँदै थिएँ, त्यही भएर मलाई केही पनि थाहा भएन। त्यही भएर म चाहिँ चुपचाप बसिरहेको छु। अब कहाँ गएर अब म कहाँ ओर्लिने भन्ने कुरा पनि अब म बिर्सिनु आँटिसकेँ, भरे बिर्सिन्छु पनि होला।
अब धेरै टाइम
नधापाएर अघि झन्डै विराटनगर भनेर अर्कै गाडीतिर हालेँ म। केही छैन, अब लाहानमा गएर बस्नुपर्ने हुन्छ। दाइ र भाउजू पनि त्यतै आउनुहुन्छ होला, बाइकमा पछाडि आउँदै हुनुहुन्छ। ल अब चाहिँ लाहान आइपुग्नै लाग्यो, आइपुग्नै लाग्यो। ल म झरिसकेँ आइपुगेर पनि। दाइले चाहिँ अगाडि अगाडि बोका दर्याउँदै हुनुहुन्छ, म पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु होइन। तर यो हेर न, हिँड्नै मान्दैन, कता कता हिँडेको हिँडेको गाडीमा पसेपछि झर्नु नमान्ने बोका थियो यो चाहिँ। कस्तो खालको बाख्रा रहेछ भने यो बोका होइन। अब मलाई चाहिँ थाहा पनि छैन, केही पनि थाहा छैन। त्यहाँ दाइले ल ठक्क अब बाँधिदिनुहुन्छ र म बसिरहेको छु पर्खेर। अब दाइ पनि आउनुभयो र बोका बोकेर सुई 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 हिँड्नुभयो।
हामी चाहिँ लाहान आइसक्यो।
अब यो बोका हिँड्नै नमानेर दाइले चाहिँ बोकेरै हिँड्नुभयो। म पनि पछिबाट भिडियो बनाउँदै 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 हिँडेँ नि दाइको। सुई सुई अघि त कति कठिनले ल्याइपुर्याएको थिएँ। अहिले सुई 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 अब यहाँ बाटो काट्नुपर्ने हुन्छ, गाडी आएको आएकै। हामी दुईजना सुरुरु गयौँ गयौँ गयौँ, बाइक बोका बोकेर सुई सुई हिँड्दै हुनुहुन्छ। उताबाट भाउजूले चाहिँ हाँस्दै हाँस्दै भन्दै हुनुहुन्छ, किन बोकेको ल कस्तो अचम्म भन्दै हाँस्दै हुनुहुन्छ।
हिँड्नै मान्दैन यो।
अब त्यसलाई भनौँ न त एउटालाई, अनि यहाँ एकछिन हाल्नु बस्छ। भिडियो नहाल्ने बिना पत्ता भन्नु।
हिँड्न नमानेर बोक्दा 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 गाडीमा लिएको आज यस्तो हैरान बनाएन, यस्तो बनाएर न कुदेको यो फेरि। ल अब चाहिँ हामी खाना खान लागेको, खाना खाएको थिएन, अब चाहिँ खाना खानुपर्ने हुन्छ र खाइ पनि सक्यौँ। अब उठेर चाहिँ फेरि हामी अर्कै ठाउँ जानुपर्ने हुन्छ। अर्को ठाउँ चाहिँ कता हो कता हो, ल त्यहाँ चाहिँ मन्दिर जस्तो तपाईँहरूले देख्न सक्नुहुनेछ, लगभग आइसक्यो।
मन्दिर।
ल त्यहाँ मन्दिर जस्तो त्यहीँनिर अब जानुपर्ने थियो, त्यहीँनिर मन्दिर देखिरहेको छ, त्यहीँनिर पुगेर चाहिँ फेरि म चाहिँ फर्किहाल्नु पर्ने छ।
त्यहाँ बाबा चोक भन्छ त्यहाँ। त्यहाँ बाबा चोक भन्छ।
त्यसपछि म चाहिँ सुरुरुरुरुरु।
यहाँदेखि उता जाँदैन?
जान्छ त, घुमाउन मिल्दैन, अगाडि गाडी राखिदिएछ। तपाईँको।
अब चाहिँ गाईघाट जानुपर्ने हुन्छ। गाडी पो पाउने हो कि नपाउने हो गाईघाट जाने?
लहानमा चाहिँ ल्याएर गाडीले अलिक परै छोड्दो रहेछ। म चाहिँ फेरि गाईघाटको गाडी चढ्नलाई अलिक पर पुग्नुपर्ने भएकोले हिँड्दैछु हिँड्दैछु, भिडियो गर्दै हिँड्दैछु सरर। तपाईँहरू देख्न सक्नुहुनेछ। अब गएर चाहिँ त्यहाँ म गाडी पाउँछु कि पाउँदिनँ, कति टाढो छ। अझै हिँड्दैछु। ल हेर त, म कहाँ उहाँ परको पिपल बोटमा त्यो के रुख भएको ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ सरर हिँड्दैछु। अब कोही चिनेको छैन मान्छे पनि, नबोलेको बुझ्छु होइन। सरर जाँदैछु एक्लै, अब अरू साथी पनि छैन, एक्लै जाँदैछु। सुई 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 जाँदैछु भिडियो गर्दै गर्दै। मान्छेले मलाई के भनिसक्यो भन्ने पनि मनमा लागिरहेछ। अनि है अब के गर्नु त, अब यस्तै हो, अब फर्स्ट टाइम हो। अब तै गयो भने म त्यहाँ केही हराउँदिनँ पनि होला होइन। अहिले चाहिँ म हराउँछु भन्ने डरभन्दा पनि मलाई कस्तो अनौठो लाग्यो है। अरू अरू मान्छे अब नचिनेको नजानेको नबोली बुझ्छु है, त्यस्तो अब गाईघाटमा जस्तो भए त हुन्थ्यो नि, अब मान्छेहरू सबै बुझ्ने, तर यहाँ त कोही नबुझ्ने पनि। म त के गर्ने के गर्ने भिडियो गर्दै सुई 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 हिँडिरहेको छु है। ल अब चाहिँ लगभग लगभग म गाडी भएको ठाउँमा पनि पुगिसकेँ र गाडी चढिसकेँ। गाडी चढिसकेर म चाहिँ सर यहाँनिर हामी जाँदैछौँ। अब चाहिँ लगभग कता कता पुगिसक्यौँ भन्ने पनि थाहा छैन मलाई, नाम चाहिँ खासमा थाहै नै छैन कि। म गाडी चढिसकेँ अहिले चाहिँ, किनभने म अगाडिकै सिटमा परिरहेको छु ड्राइभर ल। उहाँ ड्राइभर दाइ, अर्को एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो छेउमा अब सामान राखेर कहाँ जानुभयो भन्ने कुरा मैले थाहा पाइनँ होइन। उहाँहरू खोजेको खोजेको गर्नुहुन्छ, गाडी रोक्दै रिसाउँदै पर्खिँदै गऱ्यौँ, तर सामान राखेर मान्छे चाहिँ नआउनु भएको कारणले हामी चाहिँ सामान मात्र लिएर हिँड्यौँ होइन। उसको साथीहरू चाहिँ पछाडि थियो, ऊ चाहिँ कता गयो भनेर अत्तो पत्तो थाहै भएन हामीलाई। त्यही भएर अब हामी चाहिँ लु जाउँ जाउँ भन्नु थाल्यो ड्राइभर दाइले र अनि अब सर गयौँ। त्यो मान्छे चाहिँ आएन पनि र उसको सामान पनि अब के गर्यो भने त्यो मलाई थाहा भएन। म चाहिँ गाईघाट आएर अब त्यो अर्काको सामान यताउति सोध्ने कुरा पनि भएन। म चाहिँ सर चुप लागि बसिराखेँ। अनि त्यहाँदेखि सर गयौँ, सर आएँ टक्कसँगले।
अहिले चाहिँ हामी कतातिर आइपुगिसक्यौँ।
म बसिरहेको छु भिडियो गर्दै। यता दाइ कस्तो रिसाएको जस्तो लाग्यो अनुहार पनि है, म त कस्तो डर पनि लाग्यो है, के भन्नु।
गैँडा सिमेन्ट मन्दिर कि के भएको मन्दिर कता आइसक्यौँ। चाहिँ कस्तो राम्रो जङ्गलहरू रहेछ।
यस्तै हो अब सर अब म गाईघाट आइपुग्नै लागेको छु, लगभग लगभग आइपुगेको छु। ओहो यहाँ त जङ्गलहरू कति धेरै रहेछ, कस्तो राम्रो लाग्यो। म त झरेर फोटो खिचौँ खिचौँ भएको थियो, तर भने गाडी नरोक्ने, मैले चाहिँ झरेर फोटो खिच्न पनि पाइनँ होइन। तर मन चाहिँ धेरै नै थियो, तर म कुनै दिन गएर खिच्ने छु। तर यो जङ्गलमा कति धेरै चियानहरू होला, उता उतापट्टिपट्टि थोरै चियानहरू छैन, तर रुखहरू चाहिँ कस्तो राम्रो के। ओहो यहाँ त फोटो खिचौँ खिचौँ जस्तो भएको क्या रुखको पछाडि गएर। ल यहाँ गाडी आयो, क्रस भयो। यता गोठला रहेछ, बाख्रा गाईहरू के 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 के। हामी चाहिँ यहाँ म चाहिँ गाडीमै छु अहिले पनि। अनि सरर जाँदा जाँदै त्यहाँको फोटो खिच्न होला मान्छे बसेको, तर कति राम्रो जङ्गल क्या। मलाई चाहिँ लास्टै यो जङ्गल धेरै राम्रो लाग्यो। अनि हेर्दै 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 गएको, तर च्यानहरू धेरै रहेछ यतातिर, च्यानै च्यान रहेछ कता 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 कता। र केही छैन, सर डर पनि लाग्यो अलिअलि। ल अहिले चाहिँ म अटोमा आइसकेँ गाईघाट झरेर पनि। ल त्यही हो म आएको गाडी चाहिँ। अनि अब यो अटोमा पसेर चाहिँ म पिपल चोकसम्म जानुपर्ने हुन्छ। म पसिसकेँ र यो दाइले सरर हिँडाउँदै हुनुहुन्छ। अब चाहिँ लगभग म रुमतिर पनि पुग्न लाग्नुपर्ने हुन्छ होइन। अब यहाँ चाहिँ अहिले टक्कसँगले सरर दाइले हिँडाउँदै हुनुहुन्छ। अब पिपल चोकमा गएर उत्रेर त्यहाँदेखि चाहिँ हिँड्दै जान्छु म। ल मलाई देख्न सक्नुहुनेछ तपाईँहरूले, म कस्तो भूत जस्तो भएको है। आमामामा गाडीमा धुलोले कस्तो हावा चलेर कपाल पनि फरर उडेको थियो, त्यही भएर ओहो कुरै नगरौँ मेरो त।
हो हजुर
ल फाइनल्ली अब चाहिँ म पिपल चोक आइसकेको छु। अब चाहिँ दाइलाई पैसा दिएर चाहिँ म जानुपर्ने हुन्छ।
लिनु त पैसा।
अब दाइलाई पैसा दिएँ, ल कन्फर्म भयो। अब म झरेँ, टक्क झरेँ, झरेँ। अब दाइले मलाई पैसा तिर्दा दिनुहुन्छ।
के दिनु अरे तिमीहरूलाई?
तिनजना रहेछ, तिनजनाले पैसा माग्दैछ।
5 रुपियाँले ठिक हुन्छ त? पुग्छ त? 5 रुपियाँले पुग्छ? अनि के गर्नु त यो 5 रुपियाँले? ल तिमीहरूलाई चाहिँ के चाहिएको?
के हैन? कि पैसा चाहिएको?
5 रुपियाँ आउँदैन।
चाहिएको हो? पैसा चाहिएको हो? पुग्छ त्यतिले? ल्याऊ, चक्लेट किनेर खानु ल। तिमीहरू चटपटे खान आइपुग्यौ हँ? आमा बिरामी छ, पैसा दिनु न अरे दिएको, यहाँ चटपटे खान आइपुगेछ। यिनीहरू यो दुईटा झुराहरू। के छ त सुनिता दी खबर?
ठिक छ।
माझिनी सरको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भन्नु पर्यो क्या तपाईँले सबलाई, तपाईँको ग्राहकहरूलाई पनि भन्नु।
युट्युबर भनेपछि क्या?
छे, कहाँ पुगिसक्यो बहिनी, तपाईँलाई के थाहा हो? हजुर।
अगाडिबाट।
अगाडिबाट यस्तो हुन्छ, नत्र यस्तै हो भ्लग भनेको यसरी नै बनाउँछौँ ल। गएमा गर्मीले मर्ने बेला भयो, भर्खर लहानबाट आएको।